नमस्कार सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी नयाँ एपिसोडमा उपस्थित भएका छौँ। नयाँ एपिसोडमा आज हामी अर्चना पराजुलीको घरमा जाँदैछौँ। अर्चना पराजुलीलाई केही सहयोग गर्नका लागि हामी जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ हामी यहाँबाट छिर्दैछौँ। डेफिनेटली हामी तपाईँलाई देखाउन चाहन्छौँ उहाँ चाहिँ अर्चना पराजुली बस्ने घरमा जाँदैछौँ। दर्शकवृन्द, हामी अर्चना पराजुली बस्ने घरमा जाँदैछौँ। 9 वर्षीय बालिका जसले चाहिँ पानी बेचेर आफ्नो आमालाई पाल्दै थिइन् र अहिले उनको आमाको मुटुको समस्या देखिएको छ र त्यही कारणले गर्दाखेरि देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले सहयोग गर्न जरुरी छ र हामी पनि सकेको सहयोग गर्न चाहन्छौँ र हामी अर्चना पराजुलीको घरमा जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ अर्चना पराजुली जाने बाटो तपाईँले देखिरहनु भएको छ। हामी जाँदैछौँ र तपाईँलाई देखाउन चाहन्छौँ अर्चना पराजुली कसरी बसिरहेका छन् र उनको फ्यामिली कसरी बसिरहेका छन्, हामी तपाईँलाई देखाउन चाहन्छौँ। अहिले हामी जाँदैछौँ, हेर्दै गर्नुहोला, हामी फलोअप गर्नुहोला। हामी डेफिनेटली अहिले अर्चना पराजुलीको मम्मीको अवस्था कस्तो छ र त्यो हामी तपाईँलाई देखाउन चाहन्छौँ। हामीलाई हेर्दै गर्नुहोला, जहाँबाट हेरिरहनु भएको छ। डेफिनेटली चाहिँ यदि तपाईँलाई चाहिँ मन लाग्यो सहयोग गर्न चाहनुहुन्छ, केही सानो रकम पनि उनको सानो रकमले पनि उनको जीवन बन्छ, अझ जीवनले एउटा चाहिँ एउटा उपचार पाउँछ भने डेफिनेटली किन हामी सहयोग नगर्ने। त्यसका लागि हामी डेफिनेटली सहयोग गर्नका लागि जाँदैछौँ। तपाईँले पनि सहयोग गर्नुहोला। उनको रुम जाने बाटो हामी तपाईँलाई कस्तो छ त देखाउने प्रयास गरेका छौँ, हामीलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामी तपाईँलाई देखाउन चाहन्छौँ अर्चना पराजुलीको घरमा जाँदैछौँ हामी र तपाईँले देख्न सक्नुहुन्छ यो बाटो अलिकति चाहिँ जोखिम छ, बाटो अलिकति अँध्यारो छ, तर पनि हामी लाइटको सहाराले हामी जाँदैछौँ र हामी जाने प्रयास गरिरहेका छौँ। यो बाटो तपाईँले देख्न सक्नुहुन्छ, हामी देखाउने अलिकति अप्ठ्यारो छ। यो बाटोमा भूकम्प आएको खण्डमा चाहिँ अलिकति असहज महसुस हुनसक्छ मानिसहरूलाई। राति हिँड्नका लागि कसैले जाँड रक्सी खाइरहेको अवस्थामा पनि हिँड्न गाह्रो छ, तैपनि हामी तपाईँलाई देखाउने प्रयास गरेका छौँ। हामी अर्चना पराजुलीको घरमा जाँदैछौँ र अहिले चाहिँ यो रुम तपाईँले देख्न सक्नुहुन्छ, अर्चना पराजुली बस्ने रुम हो। हामी तपाईँलाई देखाउन चाहन्छौँ। अर्चना पनि देख्न, अर्चना के छ, सन्चै छौ तिमी? सानो के गर्दैछौ तिमी अहिले?
छु, ठिक छु। म फिल्म हेर्दैछु।
के फिल्म हेर्दैछौ?
छक्का पन्जा।
ए छक्का पन्जा।
हजुर।
को छ यो फिल्ममा हिरो?
थाहा छैन,
थाहा छैन? थाहा नभए नि हेर्छौ।
भर्खरै हेरेको।
ए कस्तो छ अहिले तिमीलाई?
ठिकै छ।
मम्मीलाई कस्तो छ?
मम्मीलाई अलिअलि सन्चो भएको छ।
अनि अहिले तिमीले पानी बेच्न चाहिँ छोडेको हो कि के हो?
हो।
छोडेको हो। ओके। अनि अहिले स्कुल गइरहेछ कि छैन?
छ।
मम्मीलाई चाहिँ के भएको मलाई ठ्याक्कै बताइदिनु न।
मम्मीलाई मुटुको रोगी हुनुहुन्छ।
ए हो, यता क्यामेरामा हेर्नु ल एकछिन है ल।
बिहा गरेर।
अनि मम्मी कहाँ हुनुहुन्छ अहिले?
हजुर, मम्मी उता आइएमई जानुभएको छ।
आइएमई जानुभएको छ। ए हो, कतिखेर आउनुहुन्छ मम्मी?
1-2 घन्टापछि।
1-2 घन्टापछि। अब हामी पनि आएको थियौँ तिमीलाई चाहिँ मम्मीलाई सहयोग गर्नको लागि। अब कतिखेरसम्म कुर्ने त हामीले?
1-2 घन्टासम्म।
1-2 घन्टा कुर्ने? ल बर्बाद बनायो नि त। अघि हामी भर्खर आएर गएको अनि कुराउनु पर्छ नि त मम्मीलाई।
मम्मी आउनुहुन्छ।
ओके दर्शकवृन्द, हामी तपाईँलाई देखाउन चाहन्छौँ, हामी अघि भर्खरै आइपुगेका थियौँ र हामी लाइटको समस्याले गर्दा लाइट मिलाउनका लागि व्यवस्थापनको लागि गएका थियौँ, तर चाहिँ अर्चनाको मम्मी चाहिँ अहिले आइएमईमा कोही कसैले सहयोग गरेको होला र उहाँले चाहिँ पैसा निकाल्नका लागि जानुभएको जस्तो लाग्छ मलाई। एक्ज्याक्टली डेफिनेटली हो, पैसा आएको छ हो?
हो, दाईहरूले पठाइदिनु भएको छ अरे।
कहाँबाट? के हो, दाइहरूले पठाउनु भएको छ। अनि उपचार चाहिँ गराइरहेछ, कति खर्च भयो अहिलेसम्म? कहाँ कुन अस्पतालमा उपचार भइरहेछ?
के अरे कुन अस्पतालमा पनि थाहा छैन, कति खर्च भयो पनि थाहा छैन।
ए मुटुमा चाहिँ के समस्या भएको हो थाहा छ?
मुटु दुख्ने रे, यही समस्या भएको, अरू केही पनि थाहा छैन।
हो। अनि तिम्रो ड्याडी चाहिँ छ कि छैन?
हुनुहुन्न।
ड्याडी तिम्रो पहिल्यै बित्नु भएको है। मसँग कुराकानी गर्दा पनि तिमीले बनाएको थियौ। मेरो भिडियोमा पनि तिमीलाई धेरै मन पराउनेहरूले चाहिँ के अरे कमेन्ट गरिरहेछ। एकजना दाइ पनि आउनु भएको थियो होला, मेरो भिडियो हेरेर आउनु भएको थियो, उहाँले फोन गरिरहनु भएको थियो मलाई।
हजुर,
धेरैजनाले फोन गरिरहेछ, कमेन्ट गरिरहेछ, तिम्रो मिठो बोली भनिरहेछ, तारिफ गरिरहेछ। के भन्छौ तिमी त्यो दर्शकहरूलाई, तिमीलाई मन पराउने दर्शकहरूलाई के भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो, ओके। अनि अब चाहिँ जसरी सहयोग गरिरहेछन् तिमीलाई तिम्रो मम्मीको लागि, त्यो सहयोग गर्ने हातहरूलाई के भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके। अनि कतिको फोन आइरहेछ तिमीहरूलाई अहिले?
धेरै आइरहेछ।
धेरै आइरहेछ, के भन्छ फोन गरेर?
उहाँहरूले पनि सहयोग मलाई माया गरेर सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कहाँ कहाँबाट फोन आइरहेछ?
विदेशबाट पनि आइरहेछ, यतातिरबाट पनि आइरहेछ।
अब के भन्न चाहन्छौ देश विदेशबाट हामीलाई हेरिरहने, तिमीलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहन्छौ?
सकेको सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
ओके, मम्मीको उपचारको लागि कति जति पैसा लाग्छ अरे के थाहा छ?
थाहा छैन केही पनि।
केही पनि थाहा छैन?
थाहा छैन।
ओके, डक्टरले केही भने थाहा छैन? ओके, तिम्रो चाहिँ कतिजना दिदीबहिनी छ?
म र दिदी दुईजना।
दिदी दुईजना मात्रै। तिमीहरूको रुम यही हो? खोलिदेऊ न रुम मलाई एकचोटि। दर्शकवृन्द, हामी अर्चना पराजुलीको रुममा प्रवेश गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ अर्चना पराजुलीको रुम हो यो। तपाईँले देख्न सक्नुहुन्छ सानो रुम छ, सानो रुम छ, तैपनि उहाँहरू चाहिँ बसिरहनु भएको छ यो रुममा। तपाईँले देख्न सक्नुहुन्छ यहाँ किचनको सामानहरू, विभिन्न सामानहरू देख्न सक्नुहुन्छ। यता बेड छ, सबै कुराहरू छ, कापी किताबहरू तपाईँले देख्न सक्नुहुन्छ। सानो रुम छ। तिमीहरू यो रुममा बसेको कति भयो नानु?
3 महिना जति भयो।
3 महिना भयो। पहिला कहाँ बस्थ्यौ?
पहिला उता के अरे
उता बसन्तपुर पछाडितिर।
नाम भएन।
अनि किन सरेको यहाँ चाहिँ?
हजुर, त्यहाँ कोठा भएन, खस्न लागेको थियो। भूकम्प आउने बित्तिकै खसिहाल्थ्यो। उतापट्टिको वाल पनि अलिकति त्यो भयो भने खस्थ्यो, पानी पुग्यो भने पनि खस्थ्यो। अनि त्यसैले सरेको।
ओके, यहाँ चाहिँ कस्तो छ? पानी छ कि छैन? टोइलेटको व्यवस्था कस्तो छ भनिदिनुहोस् न।
पानी लिन टाढा जानुपर्छ, टोइलेट छ, कौसी पनि छ।
हो, सबै छ। अनि भर्याङ रहेछ, राति अलिकति हिँड्नको लागि असजिलो जस्तो छ, अँध्यारो रहेछ नि त, अप्ठ्यारो भएको छैन?
अह छैन।
भाडा कति तिर्नुपर्छ यो रुमको?
3000 घरको अनि बत्तीको 100 रुपियाँ, पानी लिन टाढा जानुपर्छ।
पानी लिन टाढा जानुपर्छ। पानी आउँदैन यहाँ घरमा? अनि तिमीले चाहिँ पानी बेच्थ्यौ, मम्मीले नि पानी बेच्थ्यौ होइन? दिनभरि पानी बेच्दाखेरि कति आम्दानी हुन्थ्यो तिमीहरूको?
200 जति हुन्थ्यो।
200 जति? दिनमा 200ले चाहिँ खाना लाउन, स्कुल फी तिर्न पुग्थ्यो त?
पुग्दैन थियो, स्कुल फी तिर्नु पर्दैन थियो।
ए,
अनि 100 रुपियाँ घर भाडाको लागि भनेर पहिल्यै छुट्याउँछौँ। 200 भयो भने 100 रुपियाँ चाहिँ यस्तो चामल यस्तो यस्तो ल्याउनलाई, पानी ल्याउन।
अरू समस्याहरू चाहिँ के के छन् तिम्रो?
केही पनि छैन।
केही छैन? अनि पानी तिमीले बेच्दै गर्दाखेरि कति रुपियाँ लिन्थ्यौ?
25 एक बोतलको।
अनि फाइदा चाहिँ एउटा पानीबाट कति हुन्छ?
10
10 रुपियाँ। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा, हामी अर्चना पराजुलीको रुममा छौँ। दिनमा चाहिँ कतिवटा पानी बिक्री हुन्छ तिम्रो?
एक कार्टुन जति।
तिमी कति बजीदेखि कति बजीसम्म चाहिँ पानी बेच्छौ?
म 1-2 बजे जान्छु अनि 8 बजीसम्म बेच्छु।
तिम्रो दिदी पनि बेच्छौ पानी? दिदी, मम्मी पनि?
मम्मी बेच्नुहुन्छ, दिदी बेच्नु।
अहिले चाहिँ कति दिन भयो नबेच्नु भयो?
15 दिन जति भयो होला।
ए, बिरामी भएर अहिले बसिरहनु भएको हो?
होइन, अङ्कलहरूले नबेच, अब हामी आफै गर्छौँ पढाउन भनेर प्रमिस गर्नुभएको छ।
ओके, अब तिमीलाई त यो स्कुलमा पनि फ्री पढाइदिने भनेर चाहिँ बाचा गर्नु भएको छ है? हो? कति क्लाससम्म हो?
थाहा छैन,
थाहा छैन। कहिले गरेको? हिजो अस्ति
थाहा छैन।
हो? मैले त भिडियोमा त्यही हेरेको थिएँ है,
हजुर
चाहिँ तिमीलाई चाहिँ फ्रीमा कति क्लाससम्म पढाइदिने अब जिम्मा लिएको भनेर चाहिँ आएको थियो भिडियोमा, हो? सत्य हो?
हो,
कस्तो लागिरहेछ त अब तिमीलाई?
खुसी।
खुसी छौ? अब तिमीहरू यहीँ बस्छौ कि अन्त यहाँबाट पनि फेरि अन्त सर्ने हो कि?
यहाँ बस्ने भन्नुभएको छ।
पानी बेचिरहेको छौ, अब बेच्दैनौ होइन? भोलि गएर ठुलो मान्छे बन्ने सपना तिम्रो छ, के बन्ने चाहना छ तिम्रो?
टिचर।
टिचर, शिक्षक बन्ने। शिक्षक बनेर चाहिँ पढाउने।
हजुर,
ओके, अनि तिमीलाई चाहिँ कुन सब्जेक्ट लिएर पढ्न मन लागेको छ?
मलाई सबै।
सबै। तिमीलाई चाहिँ कुन सब्जेक्ट मजाले पढ्न अलिकति इन्ट्रेस्टेड हुन्छ नि, अलिक इच्छुक हुन्छ, जागर चल्ने कस्तो खालको विषय छ?
हजुर,
कुन चाहिँ विषय तिमीलाई एकदम मनपर्छ पढ्नलाई?
जम्मै मनपर्छ।
मनपर्छ। अब अहिले सहयोग आइरहेछ, सहयोग आइरहेछ, यो सहयोग आउने क्रममा चाहिँ तिमीहरूले चाहिँ अब यो पानी बेच्नलाई छोडेको हो कि यो तिम्रो आफन्तहरूले नबेच भन्नुभएको?
नबेच भन्नुभएको।
के गर्ने त अब व्यापार?
केही पनि नगर्ने, पढ्ने मात्र।
बस्ने, पढ्ने मात्रै। दिदी चाहिँ कति क्लासमा पढ्छ?
7।
7। तिमी चाहिँ 3मा।
3।
कस्तो छ स्कुलमा पढाइ तिम्रो?
राम्रो छ।
राम्रो छ। पोजिसन कति हो?
थर्ड।
थर्ड हो। हो, दिदीको फर्स्ट, तिम्रो थर्ड।
दिदीको चाहिँ फर्स्ट।
धेरै राम्रो रहेछ है तिम्रो पढाइ। अनि अरू अरू के गर्छौ पढ्ने बाहेक तिमीले के के गर्छौ?
खेल्छु,
खेल्छौ,
फिल्म हेर्छु,
फिल्म हेर्छौ,
गेम खेल्छु, यति
गेम खेल्छौ? नेपाली फिल्मको हिरोहरू थाहा छ?
थाहा छ।
कसलाई चिन्छौ?
राजेश हमाल, निखिल उप्रेती, हिरोनीमा रेखा थापा, सञ्चिता लुइटेल, हिरोमा अनमोल केसी अनि शिल्पा पोखरेलहरूलाई चिन्छु।
अनि तिमीलाई मनपर्ने हिरोनी चाहिँ कुन चाहिँ?
मलाई शिल्पा पोखरेल सबैजना मनपर्छ।
सबै मनपर्छ। अनि तिमीलाई चाहिँ गीतहरू पनि गाउन आउँछ?
आउँछ।
कुन चाहिँ गीत गाउँछ तिमीले?
चरी जस्तो, चरी जस्तो उड्न पाए गगनको तलतिर, उडिजान्थे धेरै टाढा मायालुको गाउँतिर, गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झिन्थे तिमीलाई सँगै बिताएका पिपल।
ल गीत गाउनु त।
Thank you.
Okay, good good, राम्रो। तिमी गीत पनि गाउँछौ, डान्स पनि गर्छौ है तिमी? हो, अब ठिक छ, डान्स त हामी पछि हेरौँला होइन। तिमीलाई चाहिँ नेपाली फिल्महरूमा सबैभन्दा मनपर्ने भेट्न मन लागेको हिरो हिरोइन चाहिँ को हो?
मलाई रेखा थापा, शिल्पा पोखरेल अनि हिरोमा राजेश हमाल, यति दुईटा।
रेखा थापाको फिल्म हेर्नु भएको छ?
हेरेको छु।
कुन चाहिँ फिल्म हेर्नु भएको छ?
नाम आउँदैन मलाई।
हो, ल ठिक छ, तिम्रो मम्मीलाई बोलाउँ अब है, मम्मी पनि आइसक्नु भएको छ है। दर्शकबिन, हामी तपाईँलाई देखाउन चाहन्छौँ, हामी अर्चना पराजुलीको घरमा आइपुगेका छौँ। उनको मम्मी पनि आइपुगेका छ। डेफिनेटली चाहिँ हामी उनको मम्मीलाई देखाउन चाहन्छौँ, उनको स्वास्थ्य अवस्था कस्तो छ हामी त्यो बुझ्नेछौँ। हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, मुटुको समस्याले कारणले गर्दाखेरि चाहिँ उनी अहिले उपचार गराइरहेका छन् र हामी तपाईँलाई देखाउन चाहन्छौँ अर्चनाको मम्मी आइपुग्नु भएको छ, भर्खरै बाहिर जानुभएको थियो र हामी अर्चनाको मम्मीलाई स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ, कस्तो हुनुहुन्छ?
नमस्कार,
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, हामी चाहिँ अर्चना पराजुलीको घरमा आइपुगेका छौँ। अर्चना पराजुली देख्न सक्नुहुन्छ, उनको मम्मी पनि देख्न सक्नुहुन्छ। मम्मीको नाम चाहिँ के हो?
मेरो नाम अम्बिका ढुङ्गाना पराजुली।
ठिक छ, हामी आइपुगेका छौँ। उहाँलाई चाहिँ सकेको हाम्रो तर्फबाट सहयोग गर्न चाहन्छौँ। तपाईँको लागि चाहिँ यो हाम्रो सहयोग।
धन्यवाद।
हस्। अनि कस्तो छ तपाईँलाई, के भएको समस्या बताइदिनुहोस् न।
मलाई चाहिँ मुटु दुख्ने हो, यो सबै दुख्छ, यो सबै दुख्छ। अनि यो टाउको एकदम यतापट्टिबाट हान्छ होइन, यहाँनिर हो। अनि त्यसको सिधा यतापट्टि अनि यहाँ दुख्छ। हिजो बेलुका औषधि खाएर निन्द्रा पटक्कै हुँदैन थियो, कहिले निदाउँदिनँ थिएँ, न बिहान न बेलुका। 2-3 दिन भयो निन्द्रा चाहिँ पर्यो, राम्रो निन्द्रा पर्यो।
ए
आज बिहान उठेर मलाई अलिकति नुनिलो जस्तो झोल खान मन लाग्यो।
हजुर।
अनि छोरीले चाउचाउ बनाएको थिए, त्यो चौटा होइन झोल मात्रै अलिकति खाएको थिएँ नुनिलो चिज। त्यो नुनिलो खाएपछि झन् बढी भयो मलाई।
ए डाक्टरले तपाईँलाई त्यस्तो नुनिलो चिजहरू चाहिँ नखानु भनेको छैन?
अब खानु हुने पिरो अमिलो नखानु, चिल्लो नखानु भन्नुभएको थियो। अब चाउचाउको रस त हुन्छ होला जस्तो लागेर खाएको थिएँ। त्यो खाएपछि अहिले एकदम घुमाइरहेछ, फेरि
ए अहिले समस्या आयो,
समस्या आयो फेरि।
अहिले औषधि सेवन गरिरहनु भएको छ?
खाइरहेको छु बिहान बिहान र बेलुका। पहिला 4 टाइमको औषधि थियो, अहिले बिहान र बेलुका छ। सन्चो जस्तो भएको थियो, आज बिहान त्यो खाइसकेपछि अहिले फेरि गाह्रो भएको छ। यो टाउको पुरा चर्किरहेछ, यहाँ दुख्न थालेको छ, यो पुरा दुखिरहेछ अहिले फेरि। बिहान उठ्ने बित्तिकै त सन्चो जस्तो भएको थियो, त्यो झोलिलो अलिकति रस खाएँ, खाएपछि अलि बढी भयो, एकदम रिङ्गटा लागिरहेछ अहिले फेरि। यो आँखा पोलेको थिएन, बिहानबाट फेरि आँखा पोल्न थाल्यो। मेरो आँखा धमिलो छ के, फेरि आँखा पनि धमिलो छ। बिहान त्यति धेरै भएको थिएन, त्यो खाइसकेपछि यो रिङ्गटा लाग्न थालेपछि फेरि आँखा धमिलो भएको छ।
यो कहिलेदेखिको समस्या हो तपाईँको? 15 दिन जति भयो एक्ज्याक्टली होइन उपचार गरिरहनु भएको। यो चाहिँ समस्या तपाईँको कहिलेदेखिको हो?
ए समस्या भन्नुपर्दा त भयो नि 6-7 महिना 8 महिना भयो मैले सही सही हिँडिरहेको थिएँ। अनि यो दसैँ अगाडि चाहिँ अलि भनौँ न सिरियसै जस्तो बिरामी भएँ। भयो 2 महिना 3 महिना हुन लाग्यो, गर्नै नसकेको र ओछ्यानमा सुतेको छ, भयो 2-3 महिना हुन लाग्यो।
अहिले चाहिँ तपाईँले वीर अस्पतालमा उपचार गरिरहनु भएको छ, त्योभन्दा अलिकति राम्रो अस्पतालमा उपचार गर्ने सोचाइराख्नु भएको छ कि छैन अहिले?
छ जान्छु। मेरो स्वास्थ्य राम्रो भयो भने त गरेर खान सक्छु। यसरी घरमा बसिरहेको छु, सहयोगको आश गरेर भएन होइन। अब मलाई असिलो लागिरहेछ यो सहयोग सहयोग भन्दा म यतिको मान्छेले सहयोग लिन हुने थिएन। अहिले गर्न नसकेका हुनाले मलाई हेरिदिनुहोस् भनेर सहयोग मागिरहेको छु। मैले अरूभन्दा पनि यो छोरीहरू पढाउन गाह्रो भएको हुनाले सहयोग भनेको हो होइन। म अब आफूले गर्न सक्ने भएपछि हजुरहरूले गर्ने सहयोग त यसै छँदैछ, प्लस म पनि यो दुईटा छोराछोरीको लागि मात्रै भने पनि आफूले सकेको काम, अब गाह्रो घरको काम गर्न त नसक्ने भइसकेछु। मेरो जिउ नै कस्तो कस्तो भइसकेछ, आफैलाई चित्त दुखिसक्यो। सजिलो काम पाएँ भने गएर काम गर्छु।
अलिकति सजिलो कामहरू जसले शरीरलाई चाहिँ अलिकति हानि गर्दैन होइन, त्यस्तो कामहरू चाहिँ गर्न सक्नुहुन्छ तपाईँले।
हजुर
अब अलि चाहिँ पहिले चाहिँ अहिले चाहिँ कम्प्लिटली रेस्ट गर्नु पऱ्यो, अनि अलिकति राम्रो इम्प्रुभ भएपछि, सुधार भएपछि मात्रै त्यो थाल्नु पऱ्यो।
हजुर
किनकि तपाईँको दुईवटा छोरीहरू त हुर्किसकेको छ, उनीहरूलाई अब पढाउनु मात्रै बाँकी छ।
हजुर
पढाउनु तपाईँको मम्मीको ठुलो जिम्मेवारी हो होइन?
हजुर हजुर, सबैभन्दा ठुलो पिर भनेकै त्यही छ। यो दुईटा छोराछोरीहरूलाई राम्रो शिक्षा दिन सकेँ भने मैले जस्तै दुःख पाउने थिएनन्। अब यिनीहरूले मैले जस्तो दुःख गरेर खान त यिनीहरूले अब सक्दैनन्। अहिलेको कालको बच्चाहरूले यिनीहरूले कलमले आफ्नो पेट पाल्न सक्ने भइदिएदेखि म धेरै खुसी हुने थिएँ। जति दुःख गरेर भने पनि यिनीहरूको पढाइको लागि त म गर्छु, दुःख पनि गर्छु। प्लस बाहिरबाट पनि दाजुभाइ दिदीबहिनीहरूले सबै हामी हेरौँला नि दिदी, पिर मान्नु पर्दैन, नानीहरूको शिक्षाको लागि पिर नमान्नुहोस् भन्नुभएको छ। धेरै धेरै खुसी लागेको छ मलाई। अहिले धेरैले साथ दिइरहनु भएको छ यो दुईटा छोरीहरूको शिक्षाको लागि भनेर सबैले कुरा गर्नुहुन्छ, एउटै शिक्षा छोरीहरूको शिक्षा है भन्नुभएको छ। म धेरै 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 खुसी छु। धेरैले साथ दिनुभयो, हात दिनुभयो यो दुःखको बेला। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब धेरै बोल्न सक्दिनँ सर, यति नै बोल्छु। हस्, नमस्कार।
हस्, तपाईँलाई धन्यवाद छ। तपाईँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। चाहिँ डेफिनेटली चाहिँ जहाँबाट हेरिरहनु भएको छ दर्शकहरूले, विदेशबाट देशबाट, तपाईँको सानो सहयोगले पनि उहाँको उपचार, उहाँहरूको शिक्षा दीक्षा हुनसक्छ। त्यो कारणले गर्दा सहयोगको लागि हामी अपिल गर्छौँ। अर्चना नानु पनि एकदमै क्युट पनि हामी लाग्छ, मिठो बोल्नुहुन्छ, त्यो कारणले गर्दा दर्शकहरूले धेरैले मन पराउनु भएको छ। अर्चना, तिम्रो मम्मीलाई कतिको केयर गरिरहेछौ?
गरिरहेको छु।
माया लाग्छ है मम्मीको?
लाग्छ।
कति लाग्छ?
धेरै।
हो। अनि के के अहिले मम्मी बिरामी हुनुहुन्छ, के के सहयोग गरिरहेछ तिमीले? बनाउने खानेकुरा दिने, बनाउने दिने, कस्तो गरिरहेछौ?
गरिरहेको छु।
अब ठुलो भएपछि मम्मीले यसरी तिमीलाई चाहिँ ठुलो हुर्काउँदै यहाँसम्म पढाउँदै यति ठुलो भयो होइन, मम्मीलाई पनि ठुलो भएपछि राम्रो गर्नुपर्छ होइन?
हस्, हुन्छ, गर्नुपर्छ।
अरू के भन्नु छ? दर्शकहरूले हेरिरहेछ, अन्तिममा छौँ हामी, के भन्छौँ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई सम्झेर धेरै टाढा टाढाबाट यहाँ आएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मम्मी के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई? तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु, हामीलाई यति धेरै माया गर्नुभएको छ कि यति धेरै माया गर्नुभएको छ। हामी छौँ दिदी, पिर नगर्नु, पिर मान्न पर्दैन, हामी छौँ, नानीहरूलाई पढाउने पिर मान्न पर्दैन, अहिले सन्चो नहुन्जेल पिर नगरिकन बस्नु, हामी छौँ भन्नुभएको छ।
क्यामेरामा हेर्नु।
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला त मलाई यो ठाउँमा यति मेरो दुःख सेयर गरिदिनु भएकोमा पावर मिडिया मेन त मैले उहाँलाई सम्झिनै पर्छ, किनभने उहाँहरूले मलाई एउटा भन्छन् नि, आफ्ना आफन्तले ज्वरो पनि उखालेर फाल्छन् भन्छन्, तर उहाँले मेरो ज्वरो गाडिदिनु भएको छ।
सबैभन्दा पहिला त मैले पावर मिडियालाई धेरै धेरै सम्झिनुपर्छ। उहाँलाई धन्यवाद भनिनँ भने त्यो चाहिँ मलाई कस्तो भन्ने पापै लाग्छ जस्तो लाग्छ। यतिखेर उहाँहरूले मेरो एउटा ज्वरो नै गाडिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो दुःख सेयर गरिदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजसम्म मेरो लागि भनेर मेरो दुःख सेयर गरिदिनु हुने सम्पूर्ण मिडियालाई पनि सबैलाई धन्यवाद भन्न चाहन्छु। बोल्न त जान्दिनँ। हस् त, नमस्कार।
ओके, अब थोरै म तपाईँको जोड्न चाहन्छु। तपाईँको श्रीमान पनि हुनुहुन्न होइन अहिले, अब तपाईँको दुईवटा छोरी चाहिँ हुनुहुन्छ। श्रीमान चाहिँ कति साल भयो बित्नु भएको, के भएर बित्नुभयो, थोरै जोड्न चाहन्छु म।
श्रीमान बित्नु भएको किडनी लिभर बिग्रेर हो। उहाँको पनि 2 वर्ष बढी नै भएको थियो त्यो रोगले छोएको।
हजुर,
55 55 नै 76 75मा फागुन 7 गते हो, मैले बोल्न जानिनँ।
ओके,
यो गएको फागुन 7 गते प्रजातन्त्र दिवसको दिन बित्नु भएको हो।
75 सालमा
हजुर,
बित्नुभयो।
बित्नुभयो।
ओके, भनेपछि अहिले चाहिँ दुईवटा छोरी, तपाईँको अरू चाहिँ घरमा को को हुनुहुन्छ? यतिजना दुईजना मात्रै हो कि तपाईँको आफन्तहरू चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो त को अब हुनुहुन्छ भनौँ भने यस्तो बेला साथ दिने होइन, अब पहिल्यै पनि साथ थिएन। श्रीमानले आफ्नो हाम्रो घर परिवार छोराछोरीको जिम्मेवारी कहिले पनि लिनु भएन। यस्तै खाएर हिँड्ने हो। यो दुईटा छोराछोरी मैले आफैले ज्याला मजदुरी गरेर दुःख गरेर हुर्काएर यत्रो बनाएँ। श्रीमानको सपोर्ट थिएन, पहिलादेखि नै थिएन, जिम्मेवारी थिएन, बरु आफूले नै हेर्नु पर्थ्यो। अब अहिले आफ्ना आफन्त छैनन् कसरी भनौँ, भएकोलाई हेटौँडामा कान्छो ससुरा हुनुहुन्छ, देवर जेठाजुहरू हुनुहुन्छ। अब उहाँहरू पनि अब आफ्नो आफ्नो भएर बसिसकेपछि यहाँबाट गइएछ भने पाहुनाको रूपमा जाने हो, त्यहाँ गएर मेरो आफ्नो सम्पत्ति म मेरो घरभित्र पस्न पाउँछु भन्ने चाहिँ मेरो केही पनि छैन।
तपाईँको दुईवटा छोरी मात्रै, सम्पत्तिको नाममा अब जे भने पनि
एकदमै धन सम्पत्ति आफ्नो मान्छे र अनि भरेसम्मको मेरो सहारा भनेर हेर्नुपर्दा धन भने पनि सम्पत्ति भने पनि यो यिनीहरू दुईटा छोरीहरू नै हो मेरो, अरू केही पनि छैन।
दुईवटा छोरी। हस्, धन्यवाद तपाईँलाई, तपाईँको समय लिएँ। तपाईँ अलिकति बिरामी पनि हुनुहुन्छ, बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ।
हजुर हजुर
अब नानु, हामीले सुनिहाल्यौँ मम्मीको व्यथा कथा व्यथा, तिम्रो पनि मम्मीको जिम्मेवारीलाई पुरा गर्नु छ होइन। तिमी छोरी भए पनि छोरा भने पनि तिमीहरू दुवैजना हो होइन। अब चाहिँ दिदी पनि आइपुग्नु भएको छ, तपाईँ चाहिँ दिदी होइन?
हजुर हो।
अनि कस्तो छ अहिले मम्मीलाई कस्तो भइरहेछ, सहयोग कतिको मिलिरहेछ अनि उपचारमा कतिको सहयोग पुगिरहेछ?
अलि अलि सहयोग आइरहेको छ। अब मम्मीलाई बिरामी हुँदाखेरि उपचार गर्न अब अलिअलि आइरहेको छ, उपचार गर्नुहुन्छ,
ओके, उपचार गर्न पुग्छ यतिले?
पुग्छ। अब रोग त अब अपरेसनहरू गर्नु पऱ्यो भने त पुग्दैन पनि, अब औषधि अलिअलि गरेर त पुग्छ।
डाक्टरले के भनिरहेछ, के गर्नुपर्छ भनेको छ, तपाईँलाई चाहिँ के जानकारी छ?
डाक्टरले चाहिँ अब नियमित औषधि सेवन गर्यो भने चाहिँ के अरे निको हुन्छ भन्नुभएको छ। एक थाले औषधि चाहिँ त्यो जिन्दगीभरि नै खानुपर्छ।
ओके, कि ठ्याक्कै के भएर रहेछ भनेर भन्न मिल्छ?
ठ्याक्कै भन्दा चाहिँ प्रेसर बढी भएको अनि किडनीमा समस्या भएको अनि मुटुमा।
ओके, भनेपछि अलिकति यो समय चाहिँ पुरानो हो भनेर भन्छ कि डाक्टरले? यो रोग चाहिँ पुरानो पहिल्यैदेखिको हो भनेर भन्छ कि अहिले भर्खर केही महिना अगाडि मात्रै यो चाहिँ आएको हो भन्छ?
पुरानो अब प्रेसर र अनि मुटु रोग त पहिल्यैदेखि हो, अनि किडनी चाहिँ यस्तो अब भर्खर भर्खरै भएको।
ओके, भनेपछि पहिलो स्टेप हो।
हजुर
केही अब चाहिँ राम्रो सुधार अथवा खानपिनमा राम्रो गऱ्यो भने यो चाहिँ निको हुनसक्छ।
निको हुन्छ। हजुर निको हुन्छ।
तपाईँ चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
म 7मा पढ्छु।
7मा। तपाईँ चाहिँ फर्स्ट डिभिजन पोजिसनमा छ भन्ने सुनेको थिएँ है, पढाइमा पनि राम्रो छ अरे।
हजुर हजुर हस् हजुर, राम्रो छ पढाइ।
ठिक छ, हामीले चाहिँ तपाईँको कभरेज गऱ्यौँ। तपाईँलाई चाहिँ मम्मीको ख्याल राख्नु होला।
हजुर हस्।
हस्, धन्यवाद।